People says hiking in the rainy season is not perfect, but I want to experience the rainy or muddy weather walking through the forest. So I dare to go for the first time trekking to see the ultimate beauty of Gosaikunda in this monsoon.
Finally अहिले चाहिँ बस आयो अनि म चाहिँ बसमा छु, एक्लै छु, बसमा चाहिँ कोही पनि छैन अहिले चाहिँ।
After 7 hours ride on local bus, I reached to
Hello, अहिले चाहिँ म धुन्चे आइपुगेँ। अनि
यो चाहिँ गोसाइकुण्ड जाने रुटको map. So let's begin the journey.
Hello beautiful people, how you all doing? So मेरो ट्रेक चाहिँ सुरु भइसक्यो। अहिले चाहिँ म यहाँ धुन्चेबाट यता देउरालीसम्म जाने चाहिँ प्लान छ आज। अनि देउरालीसम्म जानको लागि चाहिँ मैले देउराली होटेलको एकजना अङ्कल चाहिँ भेटिसकेँ साथी, र उहाँसँगै चाहिँ जानेछु म। सो अहिले चाहिँ म जङ्गलमा एक्लै छु अनि अङ्कल चाहिँ पछाडि त्यहाँ एकछिन बस्नु भएको छ, रेस्ट गर्नु भएको छ, अहिले आउँछु भन्नुभएको छ। र म चाहिँ अलिअलि भिडियोहरू चाहिँ बनाउँदै हिँड्छु भनेर चाहिँ अङ्कललाई भनेर आएको। सो त्यहाँको सानो ब्रिज कटेपछि चाहिँ एउटा यहाँ गेट बनाएको रहेछ, तर गेटमा चाहिँ केही नामहरू चाहिँ लेखेको छैन। र यहाँबाट जङ्गल भ्यू। अहिले म घट्टे खोला भर्खरै कटेँ अनि त्यहाँ झर्ना रहेछ, सानो झर्ना, त्यहाँ पनि गएर आएको। र अब चाहिँ जङ्गलै जङ्गल छ। मलाई थोरै डर पनि लाग्न लागिसक्यो किनकि 6 बज्नु लाग्यो। अनि देउरालीको लागि साथी जो भेटेको थिएँ अङ्कल हुनुहुन्थ्यो, उहाँ पनि अहिले मभन्दा अगाडि लाग्नु भइसक्यो। मैले अङ्कलहरूलाई चाहिँ भेटिसकेँ। अङ्कल दुईजना अङ्कल हुनुहुन्छ, उहाँहरू त्यहाँ तल थके मार्दै हुनुहुन्छ र म फेरि अगाडि लागेँ अङ्कलहरूभन्दा। चाहिँ सानो काठको पुल रहेछ। मैले चाहिँ रेनकोट उतारिदिएको, अघि पानी परेको थियो, हल्का सिमसिम पानी परेको थियो, त्यसैले रेनकोट लगाएको। अनि अहिले चाहिँ पानी रोकेको छ यहाँ। अब देउरालीको लागि चाहिँ म उकालो उक्लिँदैछु अनि अङ्कलहरू चाहिँ माथि हुनुहुन्छ, दुईजना अङ्कल चाहिँ, र म सँगसँगै उहाँहरूसँगै जानेछु देउरालीसम्म। अनि आजको स्टे चाहिँ देउरालीमै हुन्छ र डे 2 चाहिँ देउरालीबाट अब भोलि कहाँसम्म पुगिन्छ त्यहीँ नै जानेछौँ। सो हेलो, सो अहिले टाइम 6:30 भएको छ अनि मेरो फोनको चार्ज पनि 10% भन्दा छैन। चार्ज गरेपछि चाहिँ म भेट्नेछु तपाईँहरूलाई। So this is my room and good morning from Deurali. र अहिले चाहिँ मर्निङको 5:40 भएको छ र अब 6 बजेपछि एकछिनपछि चाहिँ म यहाँबाट माथिको लागि जानेछु। सो होटेलबाट मर्निङ भ्यू चाहिँ यस्तो छ, पहाडतिरको सबै, र यता चाहिँ झर्ना देख्न सक्नुहुन्छ, दामी झर्ना। अहिले म धिम्सा आइपुगेँ र अझ यहाँबाट धेरै हिँड्नु छ। तल नदीको आवाज आइरहेछ र अब हामी गोसाइकुण्ड पुग्न लाग्यौँ। एकछिन आधा घन्टा हिँडेपछि चाहिँ पुग्छौँ होला। सो गोसाइकुण्ड पुगेपछि भेट्नेछु। अहिले चाहिँ हामी गोसाइकुण्ड आइपुग्न लाग्यौँ। अनि गोसाइकुण्ड आइपुग्न लाग्दा चाहिँ यहाँ पानी परेको छ, त्यसैले रेनकोट लगाइसकेँ मैले चाहिँ। फाइनल्ली गाइस, अहिले चाहिँ हामी 6 घन्टा हिँडेपछि गोसाइकुण्ड चाहिँ आइपुग्यो। हामी 6:20मा हिँडेका थियौँ र अहिले चाहिँ 12:10 भएको छ। लगभग 6 घन्टाभित्रमा चाहिँ हामी तल देउरालीदेखि गोसाइकुण्डको यात्रा चाहिँ हामीले ट्रेक गऱ्यौँ। सो अब यहाँबाट चाहिँ माथि साथी पनि छ, साथीले सूर्यकुण्ड जाने भन्नुभएको छ। सो अब हामी एकछिन बसेर सूर्यकुण्ड जान्छौँ, त्यसपछि हामी फेरि गोसाइकुण्ड आएर फेरि तलतिर जान्छौँ। सो अहिलेको भ्यू यहाँको कुहिरो लागेछ, हुस्सु लागेर केही पनि देखिरहेको छैन। सो पहिला उता जाने कि हामी यता जाने?
यहीँबाट जाने
होइन, सूर्यकुण्ड जाने कि यता जाने भन्नु
त्यो डुब्की यहीँ नुहाइ धुवाइ गर्नु, माथि त्रिशुल धारामा यसो टाउको सोको पखाल्नु अनि माथि गएर आउनु नि त।
हुन्छ। गोसाइकुण्ड आयो र अब हामी चाहिँ यहाँ एकछिन पूजा अनि गरेर डुबुकी मारेर फेरि त्यसपछि चाहिँ हामी उता सूर्यकुण्ड पनि जान्छौँ। This is Gosaikunda र भ्यू चाहिँ राम्रोसँग आएको छैन, पुरै बादल लागेको छ मेरो। हामी चाहिँ अहिले गोसाइकुण्डबाट यता माथि सूर्यकुण्ड जान लाग्यो र पानी परिरहेछ, मजाले रमाइलो भइरहेछ। रमाइलो चाहिँ कुहिरोले चाहिँ केही नि देखेको छैन। यहाँ सूर्यकुण्ड आइपुगेँ र गोसाइकुण्डबाट चाहिँ दुईवटा सानो सानो कुण्डहरू पार गरेपछि चाहिँ यता गोसाइकुण्ड सूर्यकुण्ड आइपुग्न सक्दो रहेछ। सो सूर्यकुण्डको चाहिँ भ्यू बादलले गर्दाखेरि यहाँ सूर्यकुण्डको चाहिँ राम्रो क्लियर भ्यू चाहिँ आएको छैन। सो सूर्यकुण्ड गोसाइकुण्डबाट लगभग 1.5 घन्टा हिँडेपछि सानो सानो दुईवटा कुण्डहरू पार गरिसकेपछि चाहिँ यहाँ पुग्न सकिन्छ। र कतिको ठुलो छ यो कुण्ड चाहिँ बादलले छेकेर देखिएको छैन। सो